पुरै त आउँदैन, हाफ आउँछ।
ल ठिक छ भित्र। ल साथी हो, तपाईँहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ, ताइमेन गुरुङ युट्युब च्यानल भ्लगमा। र आजको मेरो भ्लग तपाईँहरूलाई मेरो आफ्नो साथीले एउटा एकदम हाइब्रिड खालको विदेशी कुकुरहरू पाल्नुहुन्छ। म साथी घर आएको छु होइन। तपाईँहरूलाई आज म त्यो कुकुरको बारेमा तपाईँहरूलाई थोरै भ्लग दिने प्रयास गरेको छु। हजुरले कतिको मन पराउनुहुन्छ होइन, डग लभर साथीहरूले त बुझिहाल्नुहुन्छ र अन्य मानवहरूले पनि बुझ्नुहुन्छ होला भन्दै आजको मेरो भ्लग तपाईँहरूलाई एउटा सानो एउटा के अरे यो डग लभर, म पनि अलिक कुकुरसँग सम्बन्धित भएको हुनाले माया गर्ने, कुखुराहरू पाल्ने, भैँसीहरू सबै हेर्ने भएको हुनाले मेरो साथी चाहिँ त्यसको लागि एकदमै अलिकति डेडिकेटेड भएर उसले चाहिँ मजाले कुकुरहरू पाल्ने भएको हुनाले म आज साथीलाई भेट्न नै आएको छु। र त्यही मार्फत उहाँको त्यो कुकुरलाई गरेको चाहिँ व्यवहार, उसलाई गरेको चाहिँ स्याहार सुसार तपाईँहरूमाथि प्रस्तुत गर्न लागेको छु। त्यसको लागि म अब भिडियोलाई फ्लोमा लान खोज्छु र त्यसको लागि तपाईँहरूलाई म कुकुर पाल्ने उहाँको चाहिँ सबै एक्टिभिटीहरू कुकुरको बारेको लागि म त्यता लान्छु भिडियो। Let's go.
Oh so bright, baila conmigo toda la night. Sin parar, shake your body, shine like luna llena, shining down. Baila, baila, sin parar, no queda igual.
साथीहरू अहिले म पृथ्वी चोकमा छु ल। अन्त पृथ्वी चोकमा यस्तो दामी छ यही है, टक्क लाएर हेर्नुहोस् त होइन, स्वाद अनि त म यहाँ छु ल दामी। अहिले म पृथ्वी चोकमा छु ल। यहाँ ट्राफिकको लाइट बलिराखेको हुनाले हजुरहरूले हेर्नु होला त, यस्तो छ आज है। अर्को फेरि यो सिजन चोकको ट्राफिक लाइटमा आएको छु होइन, हेर्नु त यता यस्तो ट्रक छ होइन, म यहाँ छु होइन, टक्क लाएर हेर्नु टक्क लाएर म अहिले यहाँ छु ल। के खाने? बाख्रा रहेछ साथी, म साथी घर आएको छु है। ओइ ज्याङ्गो किन कराएको? त माथिबाट कराइराखेको छ किन? आइज आइज साथी आइज। ल साथी म यहाँ छु है, म साथीलाई भेट्न आएको छु होइन। साथी अलिक गाह्रो गाह्रो भएको छ हातले भ्लग गर्न होइन। हजुर यस्तो निकाल ल, यो सानो बिरालोको बच्चा यहाँ रहेछ होइन। ल म यहाँ आएको छु साथी है। अहिले म पर्स्याङमा आएको छु धारापानीमा साथीको भेट्न है। ल है त, हेर्न बिचरा बिरालो आइज आइज, हेर्न बिचरा छेउ छेउ आइज, के खाएको? आइज आइज सेरी आइज आइज आइज, हेर्न यसले मलाई चिनेको, के खाएको? है आइज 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 आइज, यता आइज यता यता, हेर्नु साथी हो, यसलाई मैले समातेँ है। आइज आइज आइज, ल आइज। कस्तो खतरा है कुखुरा, कुखुरा नि रहेछ त। ल मैले पाले यस्तै रहेछ कुखुरा त, बाख्रा दामी रहेछ। ल आइज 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 सोरी आऊ ल आइज आइज आइज। हेर्नु मसँग यो झ्याम्मेको बाटोमा म त गएँ है, गएँ गएँ है है यहाँ आऊ आऊ, यस्तो टाँसिन आएको बिचरा साथी। मेरो साथी घर आएको ल म आज, यस्तो आनन्द ठाउँ रहेछ साथी हो। ल है साथी घर आएको छु ल, दामी ठाउँ रहेछ यार। आनन्द एकछिन यहाँ बस्छु है म, एकछिन साथीसँग कुरा पानी मगाएको छु। म साथीकोमा आएको हेर्नु, बुनु बुनु यसो नाम बुनु होइन, बुनु ल ए कुकुर हेर त्यसले के बोकेर हिँड्छ। ल साथी घर आएको, दुइटा कुकुर छ है, बच्चा नि पाखा हेर्नु। ए पप्पी यार झन् दामी हेर्नु त साथी हो। ल ए दामी रहेछ त यो साथी घर कुकुर छ साथी हो है, यो भान्जाले बेच्दै गर्दो रहेछ। ल हेर कति दामी त है, आम्बो। ल
यो चाइनिज ब्रिड हो के,
ए कति महिना भयो अरे?
यो लगभग 35 दिन भयो होला।
35 दिनको यत्रो छ है। अहिले अलिअलि मासुको भात खाँदै खाँदैन भात।
कलेजो मुछेर दिन्छु कि।
ए ल साथी है, मैले यहाँ साथी घर हेर्दैछु होइन कुकुर, अन्त दामी होइन त।
ल खाऊ त, खाऊ त, खाऊ त।
ल खुलाउ त ल हेर त, ओए यसबाट हो त्यो खुलाउने फेरि। ल खुलाउनु त खुलाउनु त, एउटा कि दुई।
खाऊ यतातिर।
ए यो आमा रहेछ ल साथी हो, हेर्नु त, यसले भात हाल्दैछ। वाउ, ऊ त्यसले बच्चाको भात हाल्यो।
ओइ खान यार,
ओ दामी हेर त, यो त डेन्जर छ त यार। यो माउरी कतिवटा बिहाको अरे? झन् छ बस्नु बस्नु, सातवटा बिहाको।
7वटा ब्यागमा एउटा मऱ्यो, 5वटा लैसक्यो।
ए होइन भन्नाले कतिवटा डाको कतिवटा माउ बिहा थियो र?
खान यार। तपाईँको कति भन्दाखेरि 5वटा भाले एउटा पोथी।
ए यो कति, यो बच्चा यसको बच्चा यसको यो डाको हो।
यसको बच्चा हो। होइन, यो पोथी हो।
ए बस बस,
खान अब यसले अहिले आफ्नै आमाको दुध खाओस्।
खायो खाने खाने होइन त साथी। ऊ एउटामा त सबै लैसक्यो होइन। कति बिहा गरे?
सबै लैसक्यो, 7वटा।
कतिवटा बिहा गरे? सातवटा बिहा एउटा र एउटा यो पनि लाने होला नि, ठुलो छ यार।
यो पनि लाने उ गरिसक्यो।
यो के भन्छ क्या त यो जातलाई यार?
यसलाई यो गोल्डन रिट्रिभर एकदम फ्यामिली डग हो नि यो।
गोल्ड फ्यामिली त केही गर्दैन, केही गर्दैन भन्दैन। बस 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 त किन चलेको बस।
आइज आइज आइज।
ल साथीहरू म यहाँ आएको है, यसलाई पर्स्याङ भन्छ क्या अरे होइन, धारा पानी लाग्ने।
उ
अनि यो हाम्रो साथीको घरमा टक्कै नि त।
त्यो हेर्नुभएको छ नि, उ त्यो भोटेहरूको हाउसिङ,
ए ल साथी हेर्नु हेर्नु साथी, एपार्टमेन्ट।
उ त्यो उयो पनि हाउसिङ हो, हाउसिङ कि के अरे अपार्टमेन्ट के, उयो त्यो हेर्नु त, उ त्यो पनि अपार्टमेन्ट हो।
ए यो त्यो कहाँनिर भन्दाखेरि अब त्यो सञ्जय घरभन्दा अलिक माथि होइन।
यो बुलाउँदै माथिको के, त्यहाँको अपार्टमेन्ट हो। यो चाहिँ भोटेहरूको अपार्टमेन्ट हो।
हेर्नु त साथी माथि चाहिँ, ए माथि के अरे के भन्छ अरे यसलाई, यो ठाउँलाई के भन्छ अरे?
यसलाई चाहिँ पर्स्याङ ढाल
पर्स्याङ झार भनेर आनन्द ठाउँ छ साथी है। ल त साथीको घरको कुकुर पनि हेरिहाल्नु भयो होइन, एकछिन फेरि देखाउँछु है म।
यहाँ तल चाहिँ चर्च छ।
यो चाहिँ सुधार गृह रहेछ साथी, बाल सुधार गृह। अनि
यो बाटो र उता चाहिँ सराङकोट पर्छ कि, सराङकोट गाविस पर्छ, त्यो लौली डाँडा भयो होइन।
सराङकोट। अनि अहिले साथीहरू यस्तो धुलोमुलो भएर होइन, बिहान तपाईँलाई फेरि कुनै दिन आउँछ देखाउँला। आनन्द शीतल रहेछ क्या त होइन, शीतल रहेछ साथी। ल साथी है, हामी बाहिर बस्छौँ, अहिले कुकुरहरूसँग एकछिन खेल्छौँ, त्यो पनि देखाउँछ। मेरो साथी हो सुनिल, आज उसको घर आएको साथी घर धेरै बसी होइन, म नि बल्ल फुर्सद भएको। वन छ होइन माथि जङ्गल हेर्नु त, दामी छ क्या जङ्गल।
यो तेजपत्ताको बोट हो क्या।
त्यसबाट त्योबाट यो माथि बाख्रा पनि रहेछ होइन, बाख्राहरू पनि छ क्या माथि।
यता चाहिँ बाख्रा पाल्ने छ, यहाँ उ त्यहाँनिर चाहिँ फेरि तपाईँको त विदेशीहरूको जुत्ता कम्पनी हो त्यहाँ।
ए
त्यहाँ कस्तो राम्रो जुत्ताहरू बन्छ नि, स्पोर्ट्स जुत्ताहरू।
एउटा जुत्ता रहेछ सुनिल, के अरे एउटा अहिले छ नि अब क्यालिबर भन्ने, दामी छ कि जुत्ता।
त के हो त्यो जुत्ता?
अस्ति मैले हेरेको, प्राइस पनि राम्रै हो होइन, तर बलियो क्या।
हो त नि, त्यहाँ चाहिँ जुत्ता 15 दिन 20 दिन बस्नलाई कि।
साथी होमस्टे पनि रहेछ यहाँ है, यो घर चाहिँ होमस्टे अरे।
यो पनि होमस्टेलाई बनाएको रहेछ बनाउनेले, त्यही भएर
यो चाहिँ अनन्त ठाउँमा छ, भित्तामा पोखराको नजिक होइन, यतापट्टि ठ्याक्क दामी ठाउँमा छ क्या, दामी ठाउँमा छ नि त। यो चाहिँ होमस्टे भनेर छ साथी है। अनि हामी अहिले चाहिँ साथी घरमा छौँ।
फरेस्ट होम भन्ने हो कि यो।
होमस्टे नामै छ साथी।
एकदम राम्रो छ नि, कहाँ विदेशीहरू उसहरू कति आउँछ।
अनि माथि पनि यस्तो पिच बाटो, यो बाटो म आनन्द छ, यताबाट आएको म अघि यो बाटो अन्त है। र साथीहरूको भ्लग हेरिराख्नु भएको छ।
तपाईँको बर्खामा यो झरनाहरू कराए कस्तो मजाको आवाज आउँछ नि,
अब यहाँ त भ्लग गर्न आइन्छ नि म। ल साथीहरू म नि यहीँ छु ल साथी घर होइन।
कस्तो मजाको छ नि। अनि नुहाउँदाखेरि तपाईँको छ नि जस्तो जाडो पनि नुहायो त्यो पानी नै तातो आउने कि यहाँको, फेरि मूलको पानी कि तातो हुँदो रहेछ क्या।
यहाँको त
यहाँबाट गयो भने मणिबाग जाने बाटो छ।
दुईजना यहाँ आएको छ। ओइ यति नचल त, एकछिन एकछिन नचल भाइ हो। ल साथी यस्तो दामी छ नि होइन, हेर त यस्तो खतरा खतरा छ माउ दुइटामा। ए साथी हेर त यस्तो दामी है, हेर त हेर्नु न खेलेको हेर्नु, हेर त कस्तो खतरा हो त, खेलाउनु त हेर्नु त साथी यस्तो दामी। यो चाहिँ कस्तो भने फ्रेन्डली कुकुरहरू हो कि होइन। है साथी म पनि यहाँ हेर्दैछु है त। ल त दामी हेर्नु त साथी गयो भने त यस्तो खतरा छ, बच्चा पनि देखाउनु चाहिने भयो है त। ए दामी कति यो कति महिना भयो सुन्नु ठुलो माउ चाहिँ क्या
यस्तो यो 2 वर्ष भयो होला, यो 7 महिना,
हेर्नु त साथी यस्तो खतरा छ नि कुकुरहरू।
यो चाहिँ 7 महिना भयो क्या।
पहिला मैले गाउँमा पाल्थेँ तर हाम्रो चाहिँ अर्को हुने। ओइ सर सर हेर्नु यो कसरी बसेको हेर्नु है। आमामा अब सुनिल धन्दा गर्दा गाह्रो छ नि सुनिल त, कुकुर कम धन्दा हुन्छ यसको, खानेकुरो त खुवाउनु पऱ्यो।
कहाँ त्यो मात्रै हो र, कहीँ गयो भने नि ढुक्कसँग खान पाइन्छ।
अनि अब यसको लागि आउनै पऱ्यो। मैले कुखुरा पाले जस्तो भयो क्या। ल अनि अन्त साथी कस्तो खतरा।
टाइममा त खाना आउनु खुवाउनु आउनै पऱ्यो, कहीँ रात बिताएर बस्नै नपाउने भयो क्या।
अनि यो त एउटा ड्युटी नै हो क्या, माया लाग्छ।
ड्युटी हो त नि। माया पनि लाग्छ मान्छेलाई, कस्तो डिप्रेसन हुँदैन अरे क्या, खेल्न मिल्छ, डिप्रेसन हुँदैन अरे क्या।
अनि हो नि यो चाहिँ खेल्न मिल्छ क्या। अनि साथी म यहाँ छु है ल।
म त फेरि
एकदम सुनिलले बेसी कुकुरलाई स्याहार गर्छ है। अहिले भर्खर देख्नु भने तपाईँले होइन, दुध खुलाएको, यसको दिशा सोर्नु पऱ्यो, ए खाना खुलाउनु पऱ्यो, गाह्रो छ नि यो। यो मनबाट लागेर गर्नेहरूले अब कुकुर डग लभरहरूले मात्रै यस्तो गर्छ क्या। मैले पहिला गाउँमा पालेको होइन, अब यो गाउँमा पाल्नु र यसमा बजारमा पाल्नु धेरै फरक छ होइन। साथी मेरो साथी घर आएको होइन, म धेरै पछि सुनिल साथी घर कुकुर हेर्नु त साथी यस्तो दामी जङ्गल छ नि है, यो घरबाट आनन्द पोखराको साइड।
अस्ति तपाईँको अरूभन्दा नि बिहानी पख के यो चराचुरुङ्गी कराउँछ नि, यस्तो मजा आउँछ त्यो बेलामा चराचुरुङ्गीहरू कराउँदाखेरि के।
यहाँ आउँछु म भ्लग। अनि अनि यस्तो आनन्द हुन्छ, शीतल ठाउँ होइन त साथी होइन।
अनि तपाईँको यो तपाईँको त्यो जेठो साथीहरू चाहिँ त्यो पानीको के झरनाहरू के स्वार कस्तो मजा आनन्द आउँछ
देखेर होइन खेल्न खोज्ने होइन, दामी ल खेल्ने, ल खेल्न खोज्ने, म चाहिँ खेल्न खोजिरहेको थिएँ नि त होइन।
न। यो त खालि खेल्ने हो के।
ए ऊ हेर्नु त कस्तो दामी छ, ज्ञानी हुन्छ कि यिनीहरू
यो
है। यो कुकुर पाल्न त गाह्रो छ नि यार, यो दायित्व दिनु पऱ्यो, यिनीहरू जे पाइदियो होइन।
तपाईँको दुईजनाले गरेर
झ्याल खोज्दैन, झ्याल अलि
झ्याल त खोलिदिएछु उतापट्टि,
हेर्नु त यसको कस्तो मजाले त म ल अब मान्छेको लागि भनेर कोठै हेर्नुको लागि हेर्नु त, आम्मा हेर्नु त, यसले त के गर्दैन यसलाई।
कोठै खाली गरिदियो कि यसको लागि त पङ्खासँखा राखिदिएछु।
हेर्नु त साथी कस्तो दामी हेर्नु त है, खोले खाछ अहिले, यसो खोले पकायो नि त खिचौँला है।
केही गर्दैन।
हेर्नु त साथी, हेर्नु साथी,
खोल्यो भन्दा नि यसलाई चाहिँ मैले चाहिँ कस्तो भने कटपिसहरू मासुहरू दिन्छु।
सानो साथी नचल्न साथी खाछ है यसले है। तैँले पनि मैले तोकेको होला हेर्नु त साथी, यसलाई मैले हेर्नु यसलाई खेलाएकै। वा यता हेर त, दुध खायो भर्खरै खायो दुध रे, कतिपल्ट खुवाउनुपर्छ। हेर्नु त साथी कस्तो दामी छ नि बच्चा है, हेर्नु त, पप्पी हेर्नु न है, ओइ खेलेको होइन। हेर्नु साथी टिभी पनि छ यहीँ, यिनीहरूले हेर्न पायो मान्छे जस्तो कोठाइ बोके पङ्खा सहितको होइन, फ्यान सहितको हेर्नु त साथी हो, सबै चाहिँ झ्यालबाट हावा आउने टक्क लाएर। यस्तो माया गर्नुपर्छ साथी हो कि नि। छन् छ छ यसको मम्मी हो है, हेर्नु त साथी हो है, यसको मम्मी हो यो। पर्खै पर्खे कान्छी पर्खे, यसको नाम के अरे? पर्खे ए बुनु पर्खे त, यसको मम्मी आएको है, यो छडोको मम्मी हो त।
बुनु
कस्तो दुध छ हेर्नु त है, दामी छ हेर्नु त है। ल हेर्नु त साथी हो, यो त मैले हेरिरहेको छु होइन, कस्तो खतरा छ नि है। ल हेर्नु त कस्तो दामी हेर्नु त। यो कतिवटा पाएको रहेछ नि?
7वटा
7वटा पाएको गइहाल्छ सबै है साथी। पहिला हाम्रो साथीको यस्तो कुकुर थियो, यो कुकुर थियो पहिला है, हस्की। उसले चाहिँ कता कता अलास्कामा यो कुकुर होइन फोटो, उसले सायद फोटो राखेर रहेछ।
हस्की होइन, अलास्का मेलोरेट।
ल मलाई यसले चिनिसक्यो होइन त, यिनीहरूले चिनिसकेर हेर्न फ्रेन्डली भएको छ हेर्न। ऊ ल है साथी हो, मेरो साथीको आएको होइन, म त के अरे साथी घरमा आएको, यस्तो देखेको तपाईँहरूलाई पनि एउटा नौलो लाग्छ होइन, यस्तो भनेको त गाह्रो हुन्छ नि त, सबैले त गर्नु सक्दैन होइन।
यो
होइन त तपाईँहरूले यो बच्चाहरू पारेर कति त पहिला आएर कन्ट्याक्ट गरेर यो त सेल भइहाल्दो रहेछ। फेरि एउटा रहेछ, यो पनि अब प्रि डिमान्ड भइसकेको छ अरे, बुकिङ भइसकेको छ भन्छ होइन। हेर्नु त, हेर्नु साथी मलाई कस्तो मजा लाग्यो होइन, यसले यस्तो भरिरहेको बुझ्नु बोकिरहेको छ। यो चाहिँ यसकै बच्चा होइन, यो चाहिँ यसकै बच्चा हो यो बच्चा, यो माउ हो, यो बच्चा है, यो बुनु हेर्नु त कस्तो फ्रेन्डली भएको छ अहिले।
हो होइन, बच्चा यो हो
है बस न बस, ए बस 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 बस। हेर्नु त साथी कस्तो दामी है।
कि
ऊ अर्को न्याय खोजी है, हेर्नु त यसको बच्चा हो यो पप्पी। छ बस बस खै म समात्छु, समातौँ ल आइज आइज ल आइज आइज, ए ए ए ल हेर्नु त साथी यसको बच्चा कस्तो दामी है। आमामा ल सुनिल हेर्नु त, यो पनि बुक भइसक्यो होइन।
बुक भइसक्यो।
यो कति महिना भयो अरे?
यो 35 दिन
35 दिनको नि यत्रो छ आमा होइन, पन्जा कत्रो छ होइन। यसले होइन मलाई हेपेको यार, यसले होइन मलाई चिनिसकेको छ यसले। ल हेर्नु साथी यसकै छामा हो यो होइन, दिदी, यसको दिदी हो यो।
होइन दिदी,
हेर्नु त साथी यस्तो दामी छ है। तपाईँलाई आज मैले भ्लगमा होइन साथी भएर आएको, मेरो एकदम मिल्ने एकदम बेस्ट फ्रेन्ड हो होइन सुनिल, त्यही भएर धेरै भयो ग्याप भएको, मैले आउनु नपाउने। अनि आज आएको यस्तो राम्रो ठाउँमा बसेर रहेछ आनन्द होइन, पिस्टामा वनको छेउमा होइन, पोखराबाट बजारबाट नजिक। अब यहाँ त सधैँ म आइरहन्छु, पहिला पनि उसो घरमा आइरहन्थ्यो होइन, अब यस्तो राम्रो ठाउँमा बसेछ होइन, त्यही भएर यहाँ म आइरहन्छु। अनि यो भित्र वनमा चिरबिर चिरबिर चराहरू कराउँछ अरे होइन, मलाई त अब गाउँमा बसेको मान्छे झन् एकदम मनपर्छ है। अब यो माथि डाँडा गएर तपाईँ भ्लग मार्फत दिनेछु होइन। र साथीले यस्तो दामी ठाउँमा दिन्छ। अब भोलि बर्खामा तपाईँलाई म भ्लगमा दिन्छु ल, बर्खा सिजनमा, समर सिजन होइन, विन्टर समर होइन, समरको बेलामा यहाँ बर्खामा तपाईँहरूलाई यहाँको पनि भ्लग दिन्छु है त। चराचुरुङ्गी कराएको, पानी झरनाहरू झरेको होइन। अनि यो माथिबाट सराङपुर, त्यो माथि ठुलो होटेल छ एउटा, अनि यहाँबाट पोखरा भ्याली दामी देखिन्छ। आज अलिक धुर्मु धुर्मु भएर त्यति देखाउनु पाएको छैन होइन, सँग भएको बेलामा बिहान पनि आएर गरौँला ल है साथी। त्यही भएर मैले यहाँ आएँ, जस्तो तपाईँहरूलाई मैले कुकुर देखाएँ नि होइन त, खतरा खतरा छ क्या है। यसको पप्पी यसले मलाई चिनिसक्यो क्या यसको माउले। ए ल हेर्नु त साथी कस्तो दामी छ है, हेर्नु कत्रो छ मुख पनि हेर्नु न। यो पनि बुक भइसकेको छ साथी हो। हजुरहरूले पनि अब यहाँ पाउने बेलामा चाहियो भने मलाई कुरा गर्नु होइन, म भनिदिन्छु। यहाँ भान्जाले गर्दो रहेछ होइन, कुनै पनि बाँकी रहन्न क्या, कुकुर राम्रो छ है, हेर्नु न यस्तो दामी छ, पालन सजिलो। यो फेरि मान्छेसँग फेमिलियर खालको हो क्या जात है। ऊ हेर्नु त यसको बच्चा हेर्नु त, आम्बो यो बुनु, यसको नाम बुनु हेर्नु त कत्रो छ, दुध हेर्नु दुध
फ्यामिली डग हो कि बुनु, त्यसको बुनु, त्यसको पुगु
पुगु, ए पुगु अरे यो सबै एकदम टिपिकल नाम रहेछ। ल हेर्नु त यो, ए बुनु ल हेर्नु साथी हेर्नु त, आम्बो होइन, यसले मलाई चिनेको होइन, वाउ चिन्नुपर्छ है।
चिनेछ हो।
अब म आउँदा के गर्नुहुन्न, ए यसले भर्खरै खान्छ।
के नि गर्ने नि, त्यो उफ्रिने
कति छोरा खै छोरा, ए केटा नि होइन, केटी हो, दुध खान्छ देखाउनु त, सुन देखाउनु त, दुध खाएको देखाउनु।
केटी हो, केटा त लैसक्यो सब।
साथी दुध खाँदैछ होइन नि, चोरिहाल्यो नि दुध। ल साथी दुध चोरेको होइन ए हेर कस्तो मजाले चोरेछ है दुध, केही गर्दैन हेर्नु त, कस्तो ज्ञानी हुन्छ हेर्नु। ए त नमती त फुच्चे, हो कस्तो दामी हेर्नु त दुध खाएको नि साथी है, कस्तो मजाले खाइरहेको छ हेर्नु त, वाउ है।
त्यसले खेला आफ्नो बहिनीलाई खेलाएको।
ए छ न तँलाई पुगु तँलाई पुगु तँलाई पुगु तँलाई पुगु, यिनीलाई भोलि मासु ल्याइदिनु पर्ला यार, कुखुरा हड्डीहरू खान्छ नि है।
खान्छ।
ल मैले त यस्तो छ थाहा भएन है। ओहो ल हेर ल हेर्नु यो मत्तेको होइन, यो मत्तेको होइन, फेरि नमत्ती त ल ल साथी है, मैले आज मेरो साथीको कुकुर ऊ पेट लभर होइन, डगहरू लभर हो, उसको छोरा झन् एकदम यस्तो लभ भान्जा के पनि लभर हो। अब त्यही भएर यस्तो मजाको देखेको छ होइन, आनन्द होइन, यस्तो दामी के। अनि यहाँ बस्ने ठाउँ पनि छ, आनन्द यहाँ बस्छु म है। ए यिनीहरू आइहाल्यो नि। ल साथी है, मेरो साथीको कुकुरले मलाई पनि चिन्यो होइन। आज म साथी घर आएको, एकछिन यहीँ बस्छु, एकछिन पछि फर्किने हो। दामी लाग्यो है, चिनिस् मलाई, अब केही गर्ने होइन। अनि यो माथि बिरालो पनि रहेछ, बाख्रा पनि रहेछ। म तपाईँले थोरै अघि भ्लग मैले गरेको छु, त्यो पनि दिने प्रयास गर्नेछु होइन। यहाँ त कस्तो दामी एउटै डिजाइनको छ क्या, तर यो चाहिँ कस्तो ज्ञानी के, गोल्डन रिट्रिभर होइन यो थर होइन।
गोल्डन रिट्रिभर हो। रौँ गोल्डन हुन्छ क्या।
अनि यिनीहरूको गोल्डन के यसो हेर्दाखेरि के अरे ओत जस्तो होइन।
हेर न खेलेको
अनि ऊ त्यहाँनिर खेल्छ नि देखाउनु त ल। अनि जुत्ता त यस्तो ट्याक्कै समातेर ल्याइदिन्छ है, मेरो जुत्ता नि यस्तो समातेर ल्याइदिएको यसले। हेर्नु त, वाउ। अब यसले फेरि ब्याउँछ होला नि।
बिल मजा कि म त्यसलाई
ल ल, जोगाउनु जोगाउनु तँलाई। वाउ।
त्यो त ठ्याक्क उ गरेर सारिहाल्नुपर्छ कि।
मैले त्यो पेनड्राइभमा हालिदिन्छु कि। ल ल झन् साथी खेल्न आउँछ नि त। ल साथी आनन्द रहेछ है, बस्दैछ। तपाईँले हेरिराख्नु छ, अब यो बुनु मसो खेलिरहेको छ। पहिला पहिला गाउँमा दुई तिनवटा कुकुर पाल्थेँ साथी मैले होइन। गाउँको त एउटा यस्तो ठुलो खालको थियो होइन, उहाँ मुस्ताङतिरको माथि थाक्खोलाको, त्यो एउटा सानो सानो त्यो लोकल थियो, एकदम टाढो थियो। र यिनीहरू त कस्तो हाइब्रिड खालको विदेशी कुकुरहरू क्रस हो होइन। यिनीहरू चाहिँ महँगो पर्छ एकदमै। तपाईँ हाम्रो गाउँतिर कुकुरहरू, भोटे कुकुरहरू, टिबेटन मास्टर टिपहरू होइन, अब भेडाघाटको कुकुरहरूलाई चाहिँ महँगो नै पर्छ। तर त्योभन्दा नि यिनीहरू चाहिँ कस्तो भन्दाखेरि अलिकति फरक खालको के घरमा पाल्नको लागि चाहिँ एकदम महँगो पर्छ। यसको बच्चा कति पर्छ नि एउटाको?
एउटाको मेलको 25,000, फिमेलको 20,000।
ल हेर्नु त, ल मेलको 25 सानो छ होइन, 2-3 महिनाको है, 2-3 महिनाको लागि होइन, 45 दिनको लागि भनेपछि त होइन 25,000 त म्याक्सिमम् महँगो हुन्छ क्या यो।
45 दिन आँखा फुटेपछि
त्यही भएर यो पाल्न फेरि धेरै धन्दा चाहिन्छ, यसको खुराक त्यस्तै अनुसार चाहिन्छ, नुहाइदिनु पर्ने होला होइन, फरक चाहिन्छ।
डाइट
त्यो तपाईँहरूले नि यही माउ यहीँ छ होइन, यो यसले चाहिँ अझै नै पाउँछ, 7वटा पाउँछ, फेरि ब्याउँछ। तपाईँहरूले यदि कुकुर चाहियो भने अब मसँग फोन गर्दै रहेछ, वर्ष 6-6 महिना दुईपल्ट ब्याउँछ यिनीहरू होइन।
वर्षमा दुईचोटि ब्याउँदो रहेछ।
तपाईँलाई यस्तो कुकुर चाहियो भने धेरैले मैले पालेको देखेको छु क्या यो। तपाईँहरू क्यानलतिर गयो भने झन् महँगो पर्छ होइन, यहीँ आएर कुरा गऱ्यो भने त तपाईँलाई त मन रहेछ मिलाएर पाउँछ होइन। अब उसले चाहिँ एउटा मात्र रहेछ, अब त्यही पनि सेल भइसकेको रहेछ, बुक भइसकेको रहेछ होइन। त्यही भएर दामी यार। अब है ऊ हेर्न, यो हेर्न, आमामामा, यत्रो यत्रो छ त। अनि कति वर्षको यो?
यो 2 वर्ष भयो, यो चाहिँ 7 महिना।
यो 7 महिनाको यत्रो छ हेर्नु, पाल्दा पनि रहर लाग्दो क्या।
यसले पाएको यो चाहिँ एउटा मात्रै पाएको कि योभन्दा अगाडि फर्स्ट टाइम एउटा मात्रै पाएको कि, अहिलेकोमा चाहिँ 7वटा पाएको।
ए फर्स्ट टाइममा? ए अझै धेरै पाउँछ, यो पनि पाउँछ होला नि।
अब यो त पाउने उमेरै भएको छैन,
ल ल बस, ल ल है, अब राखौँ। ओके
पाउने उमेरै भएको छैन। यिनीहरूको गर्मी हुन्छ।
उनीहरू गर्मी हुन्छ नि सुनिल?
अनि यिनीहरूको एउटा के हुँदो रहेछ भने यिनीहरूको चाहिँ यो रौँ त झर्छ, ग्रुमिङ गरिदिनुपर्छ।
रम झर्छ है।
अनि यिनीहरूको फेरि यो हाम्रो जस्तो स्याम्पू हुँदैन कि, छुट्टै स्याम्पू हुन्छ, लगभग 1000-1200 पर्छ स्याम्पू पेट सपोर्ट ल्याउने।
त्यही पेट सपबाट ल्याउने होला नि।
यिनीहरूलाई चाहिँ जाडोमा चाहिँ 2 महिनाको एकचोटि नुहाइदिने हो, गर्मीमा चाहिँ हप्ता दिन 10 दिनमा नुहाइदिने हो।
अनि यिनीहरूलाई रोगसोग के लाग्छ लाग्दैन?
होइन, रोग त यिनीहरूलाई लाग्छ। पहिला हामीले पहिले यो के पार्को भन्नेको, रेबिजको अनि यो इन्जेक्सनहरू सबै लगाइदिएको, यिनीहरूलाई पनि सबै लगाइदिइसकेको छु मैले।
ए सो इन्जेक्सन लाग्छ होला नि। ए ए आज मेरो भ्लगमा तपाईँहरूलाई कुकुरको मात्रै छ होइन, हजुरहरूलाई अब पेट लभर डग लभरहरूलाई त एकदम खुसी हुन्छ होइन, अरूलाई पनि सायद यो देखेर एकदम हजुरहरूले चाहिँ रमाइलो मान्नुहुन्छ होला होइन। यो not a joke के, यो कुकुर पाल्ने भनेको जोक होइन साथी, एकदमै मिहिनेत गर्नुपर्छ, माया गर्नु पनि।
जोक पनि होइन। र अर्को कस्तो भने मान्छेले रहरले कुकुर पाल्छ, कुकुर पाल्न छोडेपछि बाटोमा छोडिने रहेछ क्या, त्यो गर्नु हुँदैन कि,
त्यो भनेको नराम्रो हो, एकदम ब्याड हो त्यो गर्नु हुन्न। कुकुरलाई पालेपछि तपाईँ बाटो नछोडिदिनु होला, यो पनि जनावर हो होइन, मान्छे जस्तै चिज हो, त्यो भएर हामीले कसैले पनि त्यो छोड्नु हुँदैन। बरु कानुनलाई त बरु कसैलाई त्यस्तो डग आफूलाई कुकुरलाई बोर मान्यो भने अलिकति माया गर्ने मान्छेहरूलाई बरु दिनुहोस्, दान दिनुहोस् होइन, एडप्ट गर्नेहरू हुन्छ त।
कानुन लाग्दो रहेछ कि, एडप्ट गर्नेहरू हुन्छ कि, कुकुरलाई एडप्ट गर्ने हुन्छ क्या।
अहिले पनि अब यो डग लभरहरू धेरै हुन्छ, तपाईँले त्यस्तो कहिले नगर्नु होला होइन। हामी अलिकति जनावर प्रेमी मान्छेहरूलाई चाहिँ त्यो अलिक
यो फेरि कस्तो भने यो होइन, यसको आमा चाहिँ ट्रेनवाला कुकुर क्या, ट्रेन हो, तालिमवाला कुकुर हो।
ए अँ तालिमवाला अनि
जुन अर्को कुकुर मैले ठुलै लिएर आएको क्या कुकुर होइन, त्यो ऊ चाहिँ विदेश जानुपर्ने भएर कुकुर चाहिँ अब कहाँ दिने भनेर मैले एडप्ट गरेको के।
अँ अँ अनि तपाईँहरूले नि एडप्ट गर्न सक्नुहुन्छ बरु होइन, बाटो नछोडिदिनुहोस्। किन भन्दाखेरि हामी यो चराचुरुङ्गी पाल्ने, कुखुरा पाल्ने, गाईबस्तु पाल्ने मान्छेलाई त्यस्तो बाटोमा छोडेर त्यसरी के भन्छ अरे एकदम व्यवहारिक छोडिदियो भने हाम्रो मनमा अलिक चसक्क हुन्छ क्या। त्यही भएर तपाईँले मेरो साथीले भनिहाल्नु भयो नि होइन र, त्यो किन भन्दा मनबाट भनेको उसले यो कुकुरहरूलाई यसो छोड्दाखेरि तपाईँ पाल्ने मान्छेलाई थाहा हुन्छ क्या, तपाईँ छोराछोरी पाले जस्तो हुन्छ क्या उनीहरूलाई।
एउटा फ्यामिली, घरकै फ्यामिली जस्तो हुन्छ।
त्यही भएर फ्यामिली जस्तो हुन्छ, यिनीहरूको त ज्ञानी हुन्छ। त्यही भएर तपाईँले बाटोमा कुनै पनि त्यस्तो देख्यो भने त्यो बुझ्ने मान्छे डग लभरहरूलाई, एनिमल लभर, बर्ड लभर त्यस्तोहरूलाई चाहिँ के हुन्छ भने मनमा चाहिँ चसक हुन्छ। त्यही भएर कति मान्छे मैले लेख्छ अस्ति मेरो भ्लगमा देखाएको थिएँ, एकजना बहिनीले हरेक दिन बिहान बेलुका चाहिँ त्यो स्ट्रिट भएको कुकुरलाई खाना खुवाउँदै हिँड्छ त्यो बहिनीले।
खुलाउँछ हो।
मेरो भ्लगमा पनि तपाईँलाई देखाएको छु मैले, त्यो बहिनीले त्यसै गरे होइन क्या होइन। त्यही भएर उसले मनबाट गरेर घरबाट पकाएर ल्याउँछ, 50-60 वटा कुकुरलाई खुवाउँछ उसले, स्ट्रिट स्ट्रिटमा गएर चोक चोकमा खुवाउँछ।
हो।
त्यही भएर यो कुकुरहरू माया गर्ने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ क्या होइन। म पनि अब बाख्रा पाल्ने मान्छे, गाईबस्तु पाल्ने मान्छे, हिजो बाख्रा पालेर बसेको गाउँमा होइन, आफ्नै बाख्रा पालेर हेरेर त्यही भएर मलाई बाख्रा बेच्न मन लाग्थेन। त्यस्तै कुकुर पनि त्यस्तै हो, त्यही भएर हामीले माया गर्नुपर्छ।
मेरो हस्की लाने बेलामा थियो कि ठ्याक्कै गेटमा आउने लिन आउने, अनि जस्तै म बाहिर गएँ भने कि अगाडि गएर हेर्ने कि पछाडिबाट हेर्ने कि मलाई त्यसको आँखाले देखिन्जेलसम्म हेर्थेँ कि, त्यस्तो थियो कि।
अनि ज्ञानी हुन्छ नि। अनि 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 त्यस्तो कुराहरू यो त पाल्दा पाल्दा यिनीहरू त यहाँको गार्ड पनि हुन्छ, घरको सुरक्षा गर्छ होइन।
गाह्रो पनि हो, अनि एउटा घरको सुरक्षा नै भयो।
अनि
यो कुकुर पाल्ने थाल्यो भने कस्तो भने तपाईँको डिप्रेसन हुँदैन क्या मान्छेलाई, भुल्ने बाटो हुन्छ, डिप्रेसन हुँदैन।
अनि हुन्छ, अनि मान्छे भुल्ने हुन्छ होइन। मान्छेलाई आनन्द हुन्छ, यिनीहरूलाई खुवाउँदाखेरि आनन्द हुन्छ, आफू भोको भयो भने यिनीहरू खुवाउनु मन लाग्छ, त्यस्तो हुन्छ क्या।
हो, यिनीहरूले खाइदियो भने नि आनन्द आउँछ क्या।
त्यही भएर डग लभरहरू, एनिमल लभरहरूको त्यस्तो हुन्छ क्या, त्यो मान्छेको आत्माबाट आउने कुराहरू क्या यिनीहरू होइन। त्यही भएर कसैले पनि यसलाई चाहिँ जोक नठान्नु होला, हजुरले नहाँसिदिनु होला, यसलाई चाहिँ नि मजाकमा नउडाइदिनु होला है। यो चाहिँ मैले भनेको कुरा चाहिँ म पनि आफै पनि अलिकति डग लभर मेरो पहिला पाल्थेँ मैले कुकुरहरू होइन, अहिले पछि मैले त्यस्तो गर्नु पाएको छैन। तपाईँले मेरो भ्लग पनि हुन्छ, म कुखुरा पालेको हुन्छु होइन, माया लाग्छ, आफूले पालेपछि माया लाग्छ होइन। अब यस्ता डग लभर धेरै हुन्छन् हजुर, उहाँले बुझ्नुहुन्छ होइन। अब तपाईँहरूले अब त्यति साह्रै चाहिँ बुझ्नु भएको छैन भने पनि हाम्रो यो कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ मनन गरिदिनु पर्ने हुन्छ क्या होइन। कसैले पनि कुकुर त्यसै पाल्दैन क्या, मान्छेले ए केही नभएर कुकुर पालेको भन्ने हुन्छ क्या, त्यहाँ अर्थ हुन्छ क्या होइन। अब कति मान्छेको त घरमा 7-8 वटा कुकुर हुन्छ, मान्छेले नबुझ्नेहरूले अर्कै फर्छ, उसलाई इच्छा लाग्छ, त्यस कारण त्यस्तो भएको हुनाले यिनीहरू त घर पाल्ने जनावर हो नि त, हामीले पाल्ने हो नि त होइन र।
मैले एउटा माग्यो होइन, मैले त्यो कुकुरलाई पठाउने बेलामा पुरै त्यही बिदाई गरेर खादासादा लाएर खानेकुरा खान दिएर अनि मैले त्यसरी लगाएको।
अनि
अनि मैले त्यो मान्छेलाई के भन्थेँ भने मलाई म महिनाको एकचोटि चाहिँ कुकुर मगा ल्याइदियो। मैले कुकुर हेर्न, मैले पालेको कुकुर हेर्न मन लाग्छ नि त, महिनाको एकचोटि मसँग चाहिँ टच होस् कि, किप इन टच भइरहेको होस् भनेर त्यसरी कहिलेकाहीँ उसले ल्याइदिइराख्थ्यो।
अनि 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 हो नि, यो चाहिँ देख्न होइन बरु आउने नजिक छ भने त त्यो दुध खाइरहेको बच्चालाई त यो दुध खुवाउनु ल्याइ नि हुन्छ क्या, दुध खुवाउनु लाने गर्नु पनि मिल्छ क्या होइन। त्यही भएर हेर साथी
कहाँबाट त तपाईँको यो ब्रिडिङ भयो भने त यो भयो भने त मान्छेलाई जस्तो चाहिँ मान्छेलाई जस्तो व्यथा लाग्छ तपाईँको मान्छे।
व्यथा लाग्छ। अनि
अनि मैले 1.5 महिनासम्म ज्वानोको झोल र मासु खुवाइरहेको छु, अहिलेसम्म खुवाइरहेको छु मैले।
अनि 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 यो छोरीले हाम्रो कुरा सुनिरहेको छ क्या अहिले, अघिसम्म कति मत्ती थियो होइन, कति आनन्द बस्यो होइन यिनीहरू।
छोरी चाहिँ यो
त्यही भएर यिनीहरू चाहिँ कस्तो नयाँ मान्छे देख्ने बित्तिकै चुलबुली पारेको हुन्छ, अनि फ्यामिलियर भइसकेपछि आनन्द बस्छ। अब मलाई चिनिसक्यो यिनीहरूले होइन, त्यही भएर यस्तो हुन्छ साथी होइन। अब हुन त मभन्दा तपाईँ विज्ञ हुनुहुन्छ, कति एनिमल डग लभरहरू हुन्छ होइन, मलाई त्यति साह्रै त्यति म यो सम्बन्धी त्यति साह्रै के अरे एक्सपर्ट पनि होइन, तैपनि मेरो अनुभवले त्यो भन्छ क्या होइन र। मेरो गाउँमा मैले पालेको थिएँ कि 3टा थियो मेरो कुकुर, 3टामा मेरो बाख्रा हेर्ने यता घर हेर्ने हुन्थ्यो एउटा होइन। म एसएलसी दिएर यता पढ्न आइसकेपछि त्यो बेलामा चाहिँ कति वर्षपछि कोही मऱ्यो के भन्ने बाबा आमाले भनेको थियो क्या, त्यो बेला मलाई कस्तो कस्तो भएको थियो क्या मनमा, आफूले पालेको मन छुन्छ होइन।
मन छुन्छ क्या,
त्यसकारण तिनीहरू त मेरो घरको त सुरक्षा गर्थ्यो नि त। मेरो घर गाउँमा 3टा घरमा 3टा कुकुर हुन्थ्यो, 3टा घरमा 3टा पिँढीमा बस्थ्यो क्या तिनीहरू। हो मलाई यहाँबाट जाँदाखेरि गाउँ जाँदाखेरि बाटोमा लिन आउँथ्यो तिनीहरूले। त्यही भएर आज मलाई याद आयो क्या, साथीको कुकुर आयो यहाँ हेर्न आएको होइन। त्यही भएर मैले धेरै वर्ष भयो बिर्सिसकेको थिएँ, तर यो देख्ने बित्तिकै मनमा कता कता मेरो कुकुरहरू याद आयो क्या। एउटा मेरो भेलु भन्ने थियो, एउटा चाहिँ पप्पी भन्ने थियो, एउटा चाहिँ भालु भन्ने थियो होइन। ती कुकुरहरू अब अहिले सम्झना पहिला जस्तो यस्तो भिडियोहरू भएको खिचिराख्ने हुन्थ्यो यस्तो है साथी हो। त्यही भएर मैले आज तपाईँहरूलाई केही भ्लग दिने बेला अचानक यहाँ साथी कहाँ आएको होइन, यस्तो देखेँ, त्यही भएर यो पनि तपाईँहरूले प्रस्तुत गरेँ। तपाईँहरूले कमेन्ट गरिदिनु, राम्रो कमेन्ट गरिदिनु, ब्याड कमेन्ट नगरिदिनु होला होइन। एनिमल लभर साथीहरूले त बुझिहाल्नुहुन्छ, अब त्योभन्दा पनि बाहेकको साथीहरूले पनि बुझिदिनु होला। है त कस्तोमा सुतेछ होइन ल साथी होइन त, बिचरा त यहाँ मजाले बसेछ त माउ कस्तो आनन्द छ त, त्यो बच्चा खडा आयो आनन्द छ सुतेछ त, खुसी भएको है हामी देखेर।
नुन दियो भने रौँ
यो होइन यो फेरि है यसको छोरी हेर्नु कस्तो भएको हेर्नु त, यस्तो हुन्छ साथी, कति मजा आउँछ होइन। जस्तो मैले कुखुरा पालेको छु नि, चल्लाहरू देखेँ म दिनभरि भुल्छु नि, त्यस्तै हो क्या यो पनि होइन। ल हेर्नु त कस्तो मजाले होइन, तपाईँले हेर्नुभयो नि होइन। बुनु है बुनु, यो हेर्नु फेरि, यो हेर्नु, यो फेरि हेर्नु साथी, यो फेरि हेर्नु। अब उसलाई माया गरेर हेर्नु, उसलाई फेरि जेलस भएको, डाहा भएको होइन। हेर्नु यसले बोकेर गयो नि त मुखमा, हेर्नु जुत्ता बोकेर गयो। है मेरो जुत्ता पनि यसले च्याक्क टिपेर ल्याएको के, खुसी लाग्यो। ल बैठो बैठो बैठो, बस बस, अनि केही गरेको छैन त्यो है।
ल बाहिर बाहिर
यो औषधि होइन, यस्तो यस्तो महँगो औषधिहरू प्रयोग गर्नुपर्छ होइन तपाईँले। अब यो त गाउँतिर जस्तो होइन होइन, गाउँतिर पो जान्छ होइन त, यस्तो यस्तो गर्नुपर्छ, उसले यस्तो यस्तोले नुहाउनु पऱ्यो होइन, जुम्रा पर्छ, कपाल झर्छ अरे है।
भिटामिनहरू दिन्छ।
ल के अरे जुम्राको होइन यो,
यो जुम्रा पऱ्यो भने लगाइदिने पाउडर हो कि
ल साथी यस्तो जुम्रा पर्दा ल कति ल हेर्नु त, ल क्याल्सियम भिटामिन सबै ल हेर्नु त।
पाउडर हो यो। तपाईँको चाहिँ क्याल्सियम भिटामिनहरू हो, यो पनि क्याल्सियम भिटामिन हो। तपाईँको यसको मात्रै यो पाउडरको मात्रै लगभग 750 पर्छ।
अनि यसले सबै किरा मार्छ होइन।
स्याम्पू यिनीहरूलाई नुहाइदिने स्याम्पू नै तपाईँको लगभग 1200-1300 पर्छ।
अनि ल साथी कुकुर गाह्रो छ क्या।
लङ हेयर र सर्ट हेयर भन्ने हुन्छ क्या फेरि।
तपाईँले भन्नुहुन्छ एउटा कुकुरको 25,000 भन्दा तर्सिनु भयो होला, तर यो चिजको भ्यालु छ क्या।
यिनीहरूको डाइटै खर्च हुन्छ कि बेसरी
अनि खानेकुरै अर्को खान्छ यिनीहरूले। अब पेट सपमा गएर त्यो चपाउने हड्डीहरू ल्याउनु पऱ्यो होइन, अर्कै हुन्छ।
पऱ्यो। अनि तपाईँको 15-15 दिन एक एक महिनामा जुकाको औषधि खुवाउनु पऱ्यो, फोहोर दिनै भएन
अनि फोहोर चिज दिनै भएन, खानेकुराहरू अब त्यो धेरै बासी पनि दिनु भएन यिनीहरू त होइन।
भएन हो नि।
ए यो पनि भात यो पनि दिन्छ उनीहरूले यसरी।
भात
मलाई के होइन कुकुरलाई त उसले अघि नै खानेकुरा रेडी गर्छ नि त खोले।
यो कुकुरको लागि यो कटपिसहरू हो क्या।
अनि गाउँतिर भए त हामीले त भदौमा पकाउँथ्यो क्या अरे, कटपिस कुखुराको कि खसीको यो कुखुराको होइन त।
यो चाहिँ कस्तो भने ज्वानो राखेर यो कुखुराको ज्वानो राखेर गर्ने हो। यो चाहिँ बच्चालाई चाहिँ कलेजो हो क्या।
ल कलेजो मात्रै है यो त चपाउनु सकिँदैन।
कलेजो मात्रै, किनभने बच्चाले त साह्रो खान सक्दैन।
ल ल साथी कति गाह्रो छ होइन त। अन्त तपाईँहरूले कुकुर एकदम राम्रोसँग पाल्नु भएको छ भने भात
अनि यिनीहरूलाई चाहिँ फेरि लामो खालको चामल खान सक्दैन क्या, यिनीहरूलाई चाहिँ कनिका ल्याएर पकाएर खुवाउनुपर्छ क्या।
ए ल साथी यस्तो दुःख छ, यस्तो मेहनत होइन।
यो कनिका यस्तो छुट्टै हो, यसको यो तिनवटा यसको छुट्टै हो। दिनमा लगभग तपाईँको 1 देखि 1.5 लिटर दुध खान्छ, काँचो अन्डा खान्छ यिनीहरूले।
अनि त्यस्तो छ। मैले कुखुरालाई दाना खुवाउनु जस्तै क्या साथी, मैले अब कटहरू होइन जाँडको कटहरू लिएर खुलाएको जस्तै।
अनि फेरि यिनीहरूले कसो गर्छ भने हप्तामा एकचोटि चाहिँ भेजिटेबल खान्छ, साग खान्छ, मुला खान्छ, गाजर खान्छ,
ल साग पनि खान्छ होइन? कुन चाहिँ साग खान्छ? कुन चाहिँ जुन पनि साग खान्छ?
जुन पनि साग खान्छ, मुला खान्छ, गाजर खान्छ तपाईँको, त्यसपछि अनि बन्दा खान्छ, काउली खान्छ।
ए ए
एक स्टेप चाहिँ त्यो। अनि एक दिन चाहिँ यसलाई चाहिँ यिनीहरूलाई चाहिँ कालो दालमा के भात मुछेर कालो दालमा चाहिँ दिएपछि खान्छ।
ए ल साथी यति दुःख छ तपाईँहरूले, त्यही भएर कुकुर पाल्न गाह्रो छ होइन। अब धेरै बिहापछि त अब राख्ने कुरो नि भएन, बेच्नै पर्ने हुन्छ होइन साथी, सम्पराउनु।
रेट बढ्छ, फेरि खर्च बढ्छ।
ल यहाँ पनि यस्तो डब्बामा दियो, तपाईँलाई बच्चा पनि देख्नुभयो, एउटा लास्ट बच्चा भएको छ। अब यो दुईवटा माउ छ यहाँ, यो माउले फेरि बच्चा पाउँछ अब।
बेलुकी चाहिँ यहाँ यो राखिदिएको चाहिँ बेलुकी खेल्नलाई कि बच्चा
ए यहाँ बेलुका यहाँ फुच्ची यहाँ आउँछ होइन।
फुच्चालाई यहाँ राखिदिन्छु कि, अनि यहाँ खेल्छ क्या ऊ।
ए मान्छे चाहिँ भित्र बस्ने जात हो। अनि यो त बिस्तारै अब मान्छे चाहिँ सुत्ने हो, यिनीहरूको त सोफा सेट हुन्छ होइन।
यहीँ सोफामै सुत्छ, यतै उ गर्छ।
अनि ल साथी हो, हजुर हेर्नुभयो नि होइन, मजाले कति मजा कुकुरहरू छन् होइन। ल साथीको घरमा आएको आज मजै भयो होइन। कुकुर तपाईँलाई देखाएँ, तपाईँहरूलाई अब यो के जात के थरको के उसको रे यो गोल्डन रिट्रिभर होइन भनेपछि
गोल्डन रिट्रिभर, गोल्डन रिट्रिभर बच्चा चाहिँ चाइनिज ब्रिड हो क्या, चाइनिज ब्रिड हो।
ए भनेपछि यो क्रस भयो।
यो अर्को यो ठुलो छोरी चाहिँ ब्रुनो भन्नेको हो क्या, एकदम ठुलो हाइटको कुकुर छ क्या त्यो। तपाईँको फेरि यस्तो रहेछ, ब्रिडिङ गरेको पनि महँगो पर्दो रहेछ क्या।
झन् त्यो क्रस गरेको अर्कै निस्किन्छ, महँगो पर्छ क्या।
तपाईँको कस्तो हुँदो रहेछ भने ब्रिडिङ गरेको चाहिँ कसैले चाहिँ 20,000 25,000 30,000 लिँदो रहेछ, कसैले चाहिँ पैसा लिन्न, दुईवटा कुकुर एउटा कुकुर लियो भन्दो रहेछ कि बच्चा के जन्मेपछि।
साथी उयो भेडाबाट बाख्रा बोका के अरे कुकुर साथी जस्तो भयो क्या।
साथी त्यस्तो हुँदो रहेछ क्या।
ए
हामीसँग कुरा गर्छ कि यसले आँखाको इसाराले कुरा गर्छ क्या, त्यसो गर्छ क्या यसले चाहिँ।
हो
यो फ्यामिली डग हो, त्यसो गरेर चाहिँ मान्छे यिनीहरूले बिहान मलाई 6 बजे माथि गयो, म माथि सुत्छु, 6 बजी गएर उठाउँछ, ढोका हान्छ, ढोका ढोका गरेर ढोका हान्छ, अनि झ्याल खोल्यो भने झ्यालबाट टाउको गर्छ, अनि हातले यसो गर्छ कि उठ्यो भनेको होला नि मलाई।
बिहान यिनीहरू छिटै उठ्छ है। अनि साथी मेरो दाइ घरमा पनि मैले तपाईँलाई चाहिँ कुकुर देखाएको थिएँ। मेरो दाइ घरमा ठुल्ठुलो छैन, पहिले धेरै ठुल्ठुलो पाल्थेँ गाउँबाट लिएर होइन भोटे कुकुरहरू। आज अब समयले अवस्थाले वातावरण बिग्रेर त्यति नखप्दो रहेछ होइन। मेरो दाइ घरमा पनि दुईवटा कुकुर छ होइन। तपाईँलाई अस्ति मैले भ्लगमा दिएँ साथी हो, भैँसी कुखुराहरूको होइन, मेरो आफ्नो कुखुरा पनि छ। र आज मैले साथीकोमा दिएकोमा उसको चाहिँ अलि हाई एक्सपेन्सिभ खालको यो चाहिँ कस्तो भने विदेशी कुकुरहरू क्रस हो होइन। पहिले नेपालमा त पाउनु थिएन, अहिले बाहिरबाट ल्याएर क्रस गरेर राखेको होइन। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूलाई डग लभरहरूलाई चाहिँ यहाँबाट बच्चाहरू के अरे उत्पादन भइसकेपछि दिने इच्छा भएको मान्छेहरूलाई होइन। अब पैसा भन्दैमा उसले फेरि त्यो जो पायो त्यसले दिने कुरा नि भएन होइन। अलिकति पैसा तिरे पनि माया गर्ने खालको, घर गएर माया गरोस्, राम्रोसँग हुर्काओस् भन्ने।
होइन, मैले अस्ति एउटाले बच्चा लिन आउँदाखेरि मैले उसलाई कमिटमेन्ट नै गराएको क्या, बच्चा राम्रोसँग पाल्नुपर्छ, जथाभावी तपाईँले चाहिँ राख्न पाइँदैन होइन, हरेक महिनामा दुई महिना 1.5 महिनामा चाहिँ भेटनरी लगेर चेकअप गराउनुपर्छ, भएको इन्जेक्सन दिनुपर्छ, खानाको यिनीहरूलाई डाइट चाहिँ एकदम एकदम मिलाएर दिनुपर्छ।
हो नि।
मान्छेले कस्तो कुकुर लान्छ, लगेर चाहिँ तपाईँको कस्तो भने 2-4 महिना पाल्छ, त्यसपछि झ्याउ मान्छ क्या। अनि कुकुर छोडिदिने, व्यवस्था गरिदिने, अनि बाहिरको भुसिया कुकुरसँग चाहिँ भनौँ न छोडिदिने गर्छ क्या।
अनि यिनीहरू चाहिँ त्यस्तो भुसिया खालको कुकुरहरू, भुसिया
यिनीहरू त गेटबाट बाहिर जाँदै हाल्ने,
यिनीहरू त डिसिप्लिनवाला हुन्छ क्या हाम्रो।
गेटबाट बाहिर जाँदा तपाईँको यहाँ यो टोलको कलेज पढ्ने केटाहरूले क्रिकेट खेल्छ क्या। ठ्याक्क मेरो घरमा बल आयो भने त्यो भुइँ खन्न भने च्याप्पै त्यो आमा चाहिँ मुखले समात्छ क्या।
एउटा हाम्रो एउटा भान्जीले पनि पालेछ क्या यो, यही जातको हो, यही हो कि अहिले मलाई याद आयो क्या। एउटा मेरो अस्मिता पनि भान्जीले पनि पालेको थियो, ल्याउँथ्यो कि यो स्कुटरमा ल्याउँथ्यो, यही जातको रहेछ क्या, यस्तै छ।
मैले नि यो आमा अहिले चाहिँ छोरी पनि भएको भएर मैले नलगेको हो, नत्र आमा चाहिने गर्दा मैले नि स्कुटरमा राखेर घुमाउँथेँ कि मैले।
दामी खालको रहेछ क्या। अब एउटा उस पनि पाल्नु क्या, यसको डाँगो क्या, मेल पनि राख्नु क्या एउटा।
होइन, मेल राख्यो भने फेरि घरमा पालेको जस्तो यसले मेल पायो भने पोथी लाग्दैन,
ए हो र,
पोथी लाग्दैन र लागिहाले पनि राम्रो निस्किन्न।
ए भनेपछि अर्कैसँग गर्नु पऱ्यो।
अर्कैसँग गर्नु पऱ्यो।
ए
यिनीहरूको एउटा हुन्छ नि, एउटा के भन्छ नि जिन एउटै भएको भन्छ कि के भन्छ नि, कास्टभित्रको पनि जस्तै अब यो आमाले फिमेल पायो मेल पायो होइन, 9 महिनापछि 10 महिनापछि भाले लाउने बेलामा त्यही यसले पाएको बच्चा चाहिँ त्यसलाई भाले लाग्दैन कि।
भनेपछि एउटै कास्टभित्र यिनीहरूको हाम्रो जस्तै यो एउटै। ए भनेपछि त अर्को जातसँग गर्नु पऱ्यो क्या।
अर्को जात भनौँ यस्तै भए पनि अरूले पालेको सँग गर्नु पऱ्यो क्या।
ए भनेपछि यस्तै जातको अरूसँग हुनु पऱ्यो, एउटै परिवारभित्रको।
अरूसँग हुँदैन परिवारभित्र यो चाहिँ त्यस्तो त्यो बच्चा पनि नबस्ने रहेछ, बच्चा पनि नबस्ने रहेछ।
अब एउटा दाइ भाइ दिदी बहिनीमा आमा छोरा पनि नहुने भयो। ल साथी एउटा त
र अर्को कुरा चाहिँ बसिहाले पनि खासै राम्रो निस्किन्न रहेछ।
ल साथी त्यही भएर यो क्रस भनेको जे चिजमा पनि क्रस भनेको अलिकति विकसित रूपमा अर्को निस्किने रहेछ क्या। त्यही भएर जनावरको त यस्तो हुन्छ नि, मान्छेको झन् आफ्नै फ्यामिलीभित्र आफ्नै परिवारभित्र एउटै जिनभित्र एउटै रगतभित्र गर्नु भने त हाड नाता भन्छ नि नेपालीमा, त्यस्तो खालको हुनेछ होइन। त्यही भएर तपाईँले यो पनि बुझ्नु होला होइन। त्यही भएर अलिकति एउटा घरमा माउ छ भने अर्को घरमा चाहिँ डाँगा भयो भने राम्रो।
त्यही मैले भनेको कुकुर पाल्नुपर्छ होइन, तर राम्रोसँग पाल्नुहोस्।
अनि यसलाई के हाम्रो यहाँको लोकल कुकुर जस्तै भोटे कुकुरहरू होइन, भेडाको कुकुरहरू चाहिँ क्रस गर्न मिल्छ नि, त्यो चाहिँ मिल्दैन है, यस्तै जातको चाहियो।
मिल्दैन, मिल्दैन रहेछ। यसै जातको चाहियो।
ल साथी कुकुरमा नि अब आफ्नै जातको चाहिने।
यसको जात पनि कस्तो हुन्छ नि तपाईँको, अब कुनै अब चाइनिज गोल्डन रिट्रिभर हुन्छ, जस्तै अब यो चाहिँ यो गोल्डन रिट्रिभर हो नि होइन, जस्तै तपाईँको गोल्डन रिट्रिभर भनेर कालो खालको नै हुन्छ क्या, तर गोल्डन भनेर त्यो गोल्डन कलरको हुन्न क्या। जस्तै अहिले मेरो एउटा बच्चा छ नि, त्यो सेतो छ, त्यो चाइनिज क्रस हो क्या,
ए यो भनेपछि त्यो यस्तो गोल्डन छैन, त्यो सेतो छ नि होइन।
सेतो छ त्यो। यो अर्को चाहिँ फेरि ब्रुनो भन्ने यसको बाउ हो, त्यो पनि यस्तै गोल्डन कलरै छ क्या, गोल्डन कलर भएको हुनाले यो नै गोल्डन जन्मेको छ कि।
ए भनेपछि अब तपाईँको यहाँ जन्मिँदाखेरि अस्ति एउटै खालको जन्मिएको थियो कि कलर जन्मेको थियो कस्तो यिनीहरू सबै
अस्तिको जन्मिने बेलामा चाहिँ जम्मै सेतो जन्मेको थियो, एउटा मात्रै आमातिर गएको थियो, ब्राउन कलर गएको थियो, जम्मै सेतो सेतो थियो कि।
जम्मै सेतो थियो होइन। भनेपछि अब अर्कोबाट अर्को जन्मिन सक्छ।
होइन, अर्को चाहिँ अब कस्तो भाले लाउँछ होइन, जस्तै यस्तो गोल्डन कलरकै लगायो भने खैरो लगायो भने खैरो जन्मिने भयो, अब चाइनिज चाहिँ सेतो लगायो भने सेतो रौँ भएको लगायो भने सेतो जन्मिन्छ कि।
अनि तपाईँले यो फेरि यो भाले लाउनुलाई कहाँ लाने त, क्यानलमा लाने कि यस्तै?
होइन, यस्तो हुन्छ तपाईँको यो भाले लाग्ने बेलामा नि अब जतिखेर आयो त्यतिखेर लाग्दैन। मान्छेहरूले के भन्छ भने कुकुरलाई चाहिँ कार्तिक भन्छ नि, त्यो हुँदैन क्या। यो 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 चाहिँ 3 महिना 4 महिना मिन्स हुन्छ, हेर्नुहोस्, मिन्स भएपछि यसले भाले खोज्यो भन्ने थाहा हुन्छ, अनि त्यसपछि भाले लाउनु जाने हो।
हो अब खोज्ने हो कि अब कतै कन्ट्याक्ट अब
होइन, कन्ट्याक्ट हुन्छ, कन्ट्याक्ट हुन्छ, अब कति थाहा हुन्छ, अनि उसँग कन्ट्याक्ट उसँग
त्यो अनि भयो, त्यो डाँगो लगाएको पैसा लिन्छ लिँदैन यिनीहरूले?
कस्तो
जस्तै यसलाई डाँगो लाउनको लगायो, भाले लगाएपछि पैसा लिन्छ लिँदैन?
भालो लाग्यो लिन्छ, कसैले 20,000 25,000 लिन्छ, कसैले चाहिँ जन्मेपछि बच्चाले भन्छ कि, एउटा सर्त हुन्छ क्या।
ए भनेपछि एउटा शर्त त हुने भयो। ल साथी त्यही यस्तो छ यार साथी हो, कुकुर भनेको पालेर मात्रै हुँदैन क्या। अब तपाईँको भाले लाउँदा पनि गाउँको भए चाहिँ भैँसीलाई भएको के अरे उसो लगाए जस्तो होइन, यस्तो महँगो छ, चार्ज लिन्छ। अब एउटा चाहिँ शर्त राख्नुपर्ने कि एक्सचेन्जको कुराहरू आयो नि होइन। त्यही भएर यो कुराहरू, यो कुकुरहरू भनेको अलिकति शौकिन तालले पाल्ने हो होइन।
त्यस्तो हुन्छ कि।
अब यसको लागि चाहिँ धेरै ध्यान छ साथी, खर्च पनि छ। अनि बेच्ने बेलामा तपाईँहरूले अब 25-50 हजार भन्ने वा कति महँगो भन्ने हुन्छ, तर यहाँ चाहिँ धेरै नै हुन्छ क्या।
अब मैले पालेको पहिलाको हस्की भन्नाले मतलब नि त्यो के अरे अलास्का मेमोलेट भन्ने, त्यसको बच्चा चाहिँ 1,20,000 थियो, एउटा बच्चाको 1,20,000।
हुन्छ मैले अनि पर्छ नि
भाले लागेको तपाईँको भाले लागेको 65,000देखि 70,000 थियो।
अनि गाह्रो छ नि, महँगो हुन्छ नि यो कुकुरहरू त। अब
तर त्यो कुकुरलाई चाहिँ त्यो अलास्का मेमोलेटलाई चाहिँ हुर्काउनै गाह्रो कि। तपाईँको कस्तो भने कि कुलर कि एसी नराख्ने हुन्न गर्मीमा,
अनि रम झ्यापझ्याप हुन्छ क्या अरे।
रौँ उस हुन्छ, बस्नै सक्दैन क्या, त्यो गर्मीमा बस्नै सक्दैन।
तपाईँले यो मात्र अरूको पनि अर्को अर्को उसको पनि पाल्नु भएको थियो?
होइन, एउटा चाहिँ ऊ पालेँ अलास्का मेमोलेट भन्ने त्यो लयो, अनि यो गोल्डन रिट्रिभर एउटा चाहिँ सानो थियो पकेट डग भन्ने,
त्यो हामीले बेलायती कुकुर भन्ने
त्यो गोजीमा राखेर नि हिँड्न मिल्ने कि, यत्रो यत्रो
सानो। अनि तपाईँले बुलडोग गरेर पाल्नु भएन?
बुलडोगहरू पालेको छैन त्यो,
त्यो अर्को हुन्छ झ्याप रम भएको हुन्छ नि एउटा लामो अनुहार झ्याप झ्याप्प क्या, ए त्यसको धेरै रम खस्छ।
त्यो पालेको छैन।
र पाल्ने त एउटा यो राम्रो, अनि जब जर्मन सेफर्ड ठुलोको लागि, ए त्यो हेर्दाखेरि डरलाग्दो देख्छ क्या तिनीहरू होइन।
जर्मन सेफर्ड यस्तो जर्मन सेफर्ड चाहिँ तपाईँको के अरे गार्ड डग भन्दो रहेछ होइन। त्यो चाहिँ घरको रक्षा गर्ने, मान्छे कोही आयो भने भुक्ने, उस्तै पऱ्यो भने मान्छेलाई चाहिँ झम्टिन जाने होइन, बाँधेर बदुवा गरेर राख्यो भने झम्टिन जाने हुँदो रहेछ। यो भनेको चाहिँ कस्तो भने यो चाहिँ गार्ड डग होइन कि, यो भनेको चोर लखट्ने यताउति होइन, यो भनेको फ्यामिली डग हो, घरको मान्छेसँग खेल्ने हो कि,
ए ए यो होइन के अरे रमाइलो गर्ने,
रमाइलो गर्ने, घरको मान्छेसँग खेल्ने, खुसी हुने, त्यो हो क्या।
खुसी हुने होइन, जोयफुल हुने, इन्जोय गर्ने। अनि मेरो सोल्टीले पाल्छ क्या, मेरो सोल्टी नि एकदम डग हेमन्त क्या, उसले सबै कुकुर थाहा छ क्या उसलाई, उसले धेरै कुकुर पाल्छ।
होइन यस्तो हुँदो रहेछ तपाईँको, जब एउटा कुकुर पाल्न थालेपछि तपाईँको चाहिँ अरू कुकुर चाहिँ अटोमेटिक खोज्दै जाँदो रहेछ क्या मान्छेले कि।
उसलाई
जस्तै मैले अब कति युट्युबमा हेर्छु कुकुरहरूको बारेमा, अरू हेर्दिनँ मैले कुकुरको बारेमा युट्युबमा हेर्छु, कुन कुकुर कस्तो, कुन कुकुर कति पर्छ, कुन कुकुर चाहिँ भनौँ न कस्तो हावापानी जान्छ, सबै त्यो मैले हेर्छु कि।
अनि यो रिसर्च गर्ने हो नि त, हेर्ने कसरी पाल्नुपर्छ, कस्तो वातावरण हुर्किन्छ होइन।
हो
जस्तै मलाई धेरै ज्ञान छैन नि, मैले पनि पालेँ गाउँ त।
अब जस्तै अब यसले चाहिँ अब यसलाई जुका पऱ्यो भने के हुँदो रहेछ भने तपाईँको माटो खाँदो रहेछ, माटो खाने, अनि कहिले काहीँ पात खाने।
अब हामीले गाउँतिर माटो खाएपछि त्यसलाई माटो पऱ्यो भने त कलेजोमा किरा पर्छ क्या, टिबी जसरी।
हो हो त्यो देखेपछि अनि त्यो ओ भन्ने ठाउँ हुँदो रहेछ। अनि तपाईँको चाहिँ अब जस्तै अब कुकुर चाहिँ ब्याउनलाई डेलिभरी हुन लाग्यो, मलाई त थाहा थिएन पहिला सुरु पाल्दाखेरि कस्तो गर्दो रहेछ, कुना खोज्दो रहेछ।
गुण खोज्छ नि उसले,
अनि त्यहाँबाट कस्तो गरेर कुना खोज्ने अनि कोतार्ने,
कोतर्ने जम्मै उस गर्छ, कोतारेर जम्मै खन्छ।
खन्दो रहेछ कि, कोतार खन्ने
मान्छेले त खन्ने बेलामा अलसिन देखायो भन्छ, तर उसले गुण बनाउन लाग्यो क्या,
गुड बनाएर कोतार्दो रहेछ। अनि त्यहाँबाट चाहिँ उ गर्ने रहेछ, अनि ज्वरो पनि आउँदो रहेछ क्या।
ज्वरो आउँछ त हुन्छ नि। अनि त्यसलाई चाहिँ तपाईँले कस्तो डब्बा क्या, कार्टुनहरू लिएर ठ्याक्क मजाको गुण बनाइदिनु, त्यहीँ पाउँछ क्या।
मेरो त यहीँ सोफामा पाएको हो। अनि मैले लगभग लगभग तपाईँको 2 महिना त टोटली हिटर लिएर राखेँ, बत्तीको मात्रै तपाईँको लगभग 7,000 आएको महिनाको, त्यो 1200-1300 वाटको हिटर चाहिँ जाडो महिनामा भनेको तपाईँको यो भदौको होइन फागुनको, फागुन होइन माघ फागुन होइन फागुनको 5 गते पाएको हो यो सानो बच्चा चाहिँ कि, जाडो महिना परेको त्यो।
अँ आउँछ आउँछ, किन भन्दाखेरि यो अनि जाडो महिनामा थियो। ए भनेपछि त्यो अलिक जाडो महिना परेछ क्या।
अनि त्यो अर्को पाउने बेलामा त त्यो भदौ असोजमा पाएको त्यो यो के अरे त्यो पुगु भन्ने पाउने बेलामा त्यो त एउटै मात्रै पाएको, सबै दङ पऱ्यो कि, एउटा मात्रै पाएको।
अनि फर्स्ट लटमा पहिलो बेतेमा
अहिले दोस्रो बेते हो यो, अहिले सानो भएको तेस्रो बेत हो कि
यसले भनेपछि यसले पहिलो बेतको त्यो एउटा पाएको हो।
होइन। पहिलो बेतमा कति पाएँ थाहा भएन मलाई, यो किन अर्कैसँग थियो।
अँ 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 अँ
अनि मैले एडप्ट गरेर ल्याएँ, अनि एडप्ट गरेर ल्याएपछि एउटा पायो, छोरी चाहिँ छ।
अँ त्यो त्यो अँ
अनि अहिले पाउँदा चाहिँ 7वटा पाएकोमा एउटा चाहिँ बित्यो होइन, मऱ्यो।
अँ
अनि यो 6वटा चाहिँ रह्यो कि लैसक्यो।
ए सबै लैसक्यो मान्छेले होइन।
त्यो एउटा पनि यो पनि यो एकजना पोखरा युनिभर्सिटीमा पढ्ने बहिनीले बुक गरेर रहेछ। अनि जम्मै सामानहरू जम्मै किनिसकेको छ अरे क्या, अब त्यो कुकुरलाई राख्ने खुवाउने त्यो क्यानलहरू जम्मै उ गरेर रहेछ।
ए अँ अँ
अब लान्छु भनेर भन्छ खै।
ल साथी एउटा कुरा है, तपाईँले कुकुर लगाइसकेपछि यसलाई फेरि हाम्रो पहिला गाउँतिर गएर जतापायो सुताउनु मिल्दैन, यिनीहरूको लागि सुत्ने बिस्तारा, खाट साट अडगम बगम, अब बान्ने चेनहरू होइन, त्यो सबै सबै चाहिन्छ है साथी हो। त्यही भएर यो कुकुर पाल्ने साथीलाई थाहा हुन्छ होइन। मैले अलिअलि पहिला पालेको भने मेरो आमा बाबाले मैले गाउँमा ल्याएर मलाई अलिकति इन्ट्रेस्ट लाग्यो। अहिले बिचमा ग्याप भएर अलिकति कुकुरसँग टाढा भएको म होइन। अहिले साथीको देख्दाखेरि उसले गरेको यो केयरहरू, कुकुरलाई केयर गरेको देख्दा, खुवाएको देख्दाखेरि कस्तो आनन्द आउने क्या। त्यही भएर तपाईँहरू पनि कुकुर डग लभर छ भने यसरी माया गर्नुपर्छ साथी होइन। कुकुर भनेको एकदम सेन्सिटिभ कस्तो हुन्छ, तपाईँले एउटा कुकुरको फिल्म पनि हेर्नुभयो, चाइनिज फिल्म होइन, आफ्नो साउजीलाई आफ्नो चाहिँ नि मालिकलाई कति वर्ष कुरेको होइन, यस्तो कहानी भएको फिल्महरू रियल हो फेरि त्यो। अनि कति वर्षमा एउटा मान्छेलाई कुरेर उसले चाहिँ राखेको, त्यो कुकुरले थाहा गरेको यस्तो छ क्या। त्यही भएर हामी चाहिँ डग लभरहरूले चाहिँ बुझ्नुपर्छ है साथीहरू। अब नेचर लभरहरू अलिकति हामी अर्ग्यानिक लोकल चिजहरू खोज्नेहरूलाई एकदम यो चिजहरू चाहिँ छुन्छ क्या मनमा होइन। अघि आउने बित्तिकै मलाई मजा लाग्यो, सुरुमा त डर लाग्छ नि हामीलाई होइन, सुरुमा त अब नयाँ ठाउँमा उसले पनि एट्याक गर्न सक्छ, तर उनीहरू चाहिँ फ्यामिलियर हुन्छ साथीहरू है। तपाईँले अहिले देख्नुभयो नि, म आउँदा नआउँदा 5-10 मिनट मसँग साथी भइहाल्यो यिनीहरू, त्यस्तो जात हो क्या यिनीहरू है। साथीको छ अब त म आइरहेको छु, तपाईँले भ्लग पनि अपडेट गरिराख्नु होला। भोलि यसको बच्चाहरू पाएको छ भने म साथीसँग पाउने बेलाको तपाईँलाई भिडियो भ्लगबाट पनि दिने प्रयास गर्नेछु साथी है। हजुरलाई पनि कुकुर चाहिएछ भने यहाँ पाएको बेलामा होइन, अरू बेला त भन्न सकिन्न, तपाईँहरूलाई अब चार्ज लाग्छ होइन, चार्ज दिएर तपाईँहरूले लान सक्नुहुन्छ। कोही मान्छे त कस्तो हुन्छ भने कुकुर पायो भने यसरी यहीँ नेपालमा आफ्नै घरमा प्रडक्ट भएको यहीँ जन्मिएको बच्चा पाउँदा मान्छेहरू खुसी हुन्छन्। क्याननमा राखेर विभिन्न किसिमको दबाई दिएर सुई दिएर खानुभन्दा घरमा पाएको चाहिँ राम्रो हुन्छ क्या। तपाईँहरूले यो पनि बुझ्नु होला। अब भोलि तपाईँले यहाँ बिहाको बेलामा पाएको छ भने मैले भ्लगहरू देखेर तपाईँलाई यदि कुकुरको चाहिँ नि पपी चाहियो भने म तपाईँहरूसँग साथीसँग कुरा गर्न सक्छु होइन, किन उसको यहाँ चाहिँ धेरै हुन्छ, सेल पनि गर्दछ, त्यो भान्जाले त्यो काम गर्दछ होइन। त्यही भएर अब धेरै पाल्न पनि सकिँदैन नि त होइन सुनिल, अब धेरै भयो भने त अब खोर चाहियो होइन, उनीहरूलाई अब हुर्काउने गाह्रो हुन्छ, एउटा मान्छे खटाउनु पर्ने हुन्छ क्या।
धेरै भने गाह्रो हुन्छ,
त्यही भएर चाहिँ तपाईँहरूले पनि बुझिदिनु होला होइन। जस्तो जहाँ धेरै भयो भने जस रहन्न क्या, यहाँ जस नरहँदो रहेछ होइन। त्यही भएर
रहँदैन कुकुर त। तपाईँको फेसबुकमा राख्दा सर तपाईँको चाहिँ फोन आइहाल्छ, मेसेज आइहाल्छ।
अनि अहिले मान्छेहरू शौकिन छ मान्छेले अब
मेरो यही छोरी चाहिँ यो जन्मिने बेलामा पनि मैले फेसबुकमा राखेको थिएँ। एकजना बहिनीले मलाई मरिहत्ते गरेर मागेको थियो, उसको बच्चाले छोरीले धेरै फोन गरेको थियो क्या।
अनि अनि
अनि मैले यो कुकुर लिन्न, एउटा पाएको म राख्छु, आम्मा चाहिँ साथी हुन्छ भनेर मैले नदिएको क्या।
ल अब साथी पनि चाहियो होइन। आज अलि छिटो आएको, आज म सबै यिनीहरूको जम्मै देखाउँछु साथी होइन। थोरै भ्लग यस्तै छ होइन आजको। साथी घर आएको। अब तपाईँहरूलाई एउटा चाहिँ नि म चाहिँ कुखुराहरू पनि पालिराख्ने मान्छे मेरो यहीँ भए पनि होइन। आज कुकुर पनि तपाईँ यो डगको पनि दिउँ भने त साथीको आएको नौला होइन। तपाईँहरूलाई मैले प्रस्तुत गरेँ, कस्तो लाग्छ होइन, राम्रो कमेन्ट गरिदिनु होला होइन। फेरि यो स्वभाव गरेको होइन, यो रियल हो, मेरो साथी घर आएको होइन। यहीँ तपाईँ धेरै टाढा पोखराको यो पर्स्याङमा हो। अनि मेरो एकदम मिल्ने साथी बेस्ट फ्रेन्ड हो सुनिल। त्यसरी म चाहिँ हामी पहिला एकदम सँगै हिँड्थ्यौँ, अहिले आफ्नो आफ्नो पर्सनली काम गर्दाखेरि टाढा ग्याप भएको हो। अनि म आज घर खोज्दै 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 यहाँ आएको होइन। आएको त उसले कुरा गर्थ्यो पहिला मसँग कुकुरको कुराहरू गर्थ्यो होइन। अनि यस्तो छ कुकुर यस्तो भयो मेरो चाहिँ यसरी हाँडा हाँसेको कुकुर हाँडा, अनि उसले यता गुनासो गर्ने पिर मान्ने गर्थ्यो। अनि आज आएर उसले मलाई फोटो पनि देखायो होइन। त्यस्तो हुन्छ साथी, त्यही भएर साथीहरूलाई पनि भेट्छु आज। अनि अलिकति धेरै ग्याप पनि भयो, अनि बहिनीले पनि भेट्छु, यहाँ भान्जाहरूसँग भेट्छु होइन। अब साथी भनेको अब त्यस्तै त नि, कहिलेकाहीँ सँगै बसिन्छ, सँगै भोलि भेटघाट पनि नहुने होइन, यहीँ भएर पनि। त्यही भएर हामी चाहिँ एकदम पर्सनली एकदम एट्याच भएको साथीहरू, त्यस कारण म यहाँ आएको। अनि साथी घर आएको खुसी लाग्यो कुकुर देखेर होइन। उसले पनि टाइम पास नै हुने, अनि दिनभरि दिनभरि धन्दा गर्ने, त्यो भएर राम्रो लाग्छ साथी। अब तपाईँहरूले पनि भिडियो चाहिँ लगभग लगभग तपाईँहरूले धेरै भिडियो दिनेछु यहाँबाट है। ल यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु होइन। अब मेरो साथीले तपाईँहरूलाई भन्नुभयो नि त, उसको आफ्नो अनुभव एक्सपिरियन्स सेयर गर्नुभयो नि होइन। अझै कति कुराहरू उहाँले जाने कुरा उसलाई थाहा भएको कुरा मैले भ्लगमा दिन प्रयास गर्नेछु होइन। आज चाहिँ अचानक म यसरी आएँ होइन, उहाँसँग मैले चाहिँ तत्काल अन the स्पटै कुराहरू गरेँ होइन। त्यसमा तपाईँहरूलाई कति कुराहरू म्याचिङ होला कति नहोला, तपाईँको अनुभवसँग उहाँको अनुभवसँग म्याच नहोला, लगभग लगभग डग लभरहरूले चाहिँ म्याच हुन्छ कुरो होइन। अलिकति ज्ञान पनि हुन्छ उहाँलाई, जस्तो मलाई त्यति धेरै ज्ञान छैन विदेशी कुकुरहरूको, उहाँलाई ज्ञान छ, ज्ञान हुने साथीहरूले चाहिँ बुझ्छ क्या उनीहरूले होइन। त्यही भएर ल साथी यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु होइन। फेरि भोलि भेटौँला, भोलि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई तपाईँहरूलाई bye bye, good night, thank you. सुनिल मेरो भ्लगलाई के भनिदिनु, लास्ट अब इन्डिङ गर्दैछौँ, के भनिदिनु,
अब आज धेरै दिनपछि साथी भेटियो। अब मेरो साथीहरूले पनि नयाँ कुराहरूमा चाहिँ अब ब्लग बनाउनु भएको छ। उहाँलाई चाहिँ अब उहाँको चाहिँ यो युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनुहोस् होइन। अब चाहिँ राम्रो राम्रो कमेन्टहरू राखिदिनुहोस्, राम्रो कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब चाहिँ एकचोटि गरिदिनुहोस्।
लाइक कमेन्ट गर्नु होला होइन। ताइवान गुरुङ युट्युब च्यानल माया गरिदिनु होला। ल एकदम तपाईँहरूले स्किप नगरेर भिडियो हेरिदिनु होला होइन। तपाईँहरूले चाहिँ माया गरिदिनु भने अझै राम्रो भिडियो दिने प्रयास गर्नेछु होइन। हामीले यो उमेरमा आएर पनि भिडियो गर्न खोजिरहेको छौँ होइन, भ्लग, त्यस कारण तपाईँहरूको लागि होइन। हामी खुसी हुनु र अनि हामीले तपाईँहरूलाई खुसी बनाउनु लागि चाहिँ यस्तो कुराहरू गर्ने हो। आजको डग लभर साथीहरूलाई चाहिँ होइन यो कुराहरू चाहिँ टच हुन्छ अवश्य पनि, र अरू डग लभर नभएको साथीहरूले पनि केही न केही त तपाईँहरूले इन्फर्मेसन पाउनुभयो। ल साथी फेरि इन्डिङ गरेँ, कुरा केही गरेँ होइन, माइन्ड नगर्नु होला भन्दै आजलाई thank you, good bye.
हेर सानो छोरी।
पुग्यो त हेर, ल बाई बाई। ल साथीहरू आजलाई मैले बाई बाई गर्दैछु, साथीभाइ घरबाट म निस्किन लागेको होइन। अब अर्को भ्लगमा भेट्नेछु। पुग्यो, बाई बाई, बाई बाई। ल भोलि भेटौँ ल, भोलि आउँदा मासु लिएर आउँछु है, म हड्डी लिएर आउँछु ल। Okay, good night.